जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45मा।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
दर्शकवृन्द नमस्कार। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। त्यसो त रमाइलो गफको कार्यक्रम भन्ने गर्छु सधैँभरि, आज पनि अलिकति गरमा गरम बहस होला कि जस्तो लाग्छ, किनकि पाहुना त्यस्तै हुनुहुन्छ। देशको स्थिति परिस्थिति माहौल हेर्दाखेरि अलिकति केही उथल पुथल होला जस्तो, कता कता के नमिलेको जस्तो, अप्ठ्यारो असहज परिस्थितिको सृजना भए जस्तो हामीले महसुस गरेका छौँ। यसर्थ आज हामीले एकजना यस्ता वरिष्ठ कलाकारलाई यहाँ निम्ताएका छौँ। उहाँ कुशल अभिनेता त हुनुहुन्छ नै, तथापि उहाँलाई यतिखेर कुशल वक्ताका रूपमा पनि चित्रण गर्ने गरिन्छ। उहाँ आफ्ना कुराहरू निर्धक्कसँग, कसैको डर नमानिकन निर्धक्कसँग राख्ने गर्नुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ वरिष्ठ अभिनेता सन्तोष पन्त।
नेपालमा टेलिभिजन आरम्भ भएदेखि नै नेपालीहरूका घर घरमा पुगेका कलाकार हुन् सन्तोष पन्त। सन्तोष पन्तले गरेको अभिनयले दर्शकहरूको मन मस्तिष्कमा अमेट छाप छोडेको छ। उनको अभिनयबाट कहिले दर्शक पेट मिची मिची हाँसेका हुन्छन् भने कहिले रोएका पनि हुन्छन्। सर्वकाल परिचित टेलिड्रामा हिजो आजका कुराले सन्तोष पन्तको ख्याति उकास्ने मात्र होइन, नेपाली टेलिभिजनबाट यसको लामो श्रृङ्खलाको कीर्तिमान समेत कायम गरेको छ। वास्तवमा झुपडीदेखि दरबारसम्म रुचाइएको थियो हिजो आजका कुरालाई। कुनै बेला यसमा काम माग्न उनको घर अगाडि कलाकारहरूको ठूलै भिड लाग्ने गर्थ्यो। नेपाली अभिनय फाँटका केही नामहरू रोमा थपलिया, दिनेश डिसी, दीपकराज गिरी, दीपाश्री निरौला, केदार घिमिरे, सीताराम कट्टेल, जितु नेपाल, दमन रूपाखेती जस्ता कलाकारहरू सन्तोष पन्तकै उत्पादन हुन् भन्दा फरक नपर्ला। यसर्थ यी गुरुहरूका पनि महागुरु हुन् भन्दा अतियुक्ति नहोला। दोषीको मितबा, लौ आयो कठै, एउटा कुरा कस्तो लाग्यो, नरिसाउनु है आदि सन्तोष पन्तका प्रारम्भिक दिनहरूका कार्यक्रम थिए र ती कार्यक्रम पनि दर्शकबाट अत्याधिक रुचाइएका थिए। आफूलाई जन्मजात कलाकार मान्ने सन्तोष पन्तले 3 वर्षको उमेरमा तत्कालीन युवराज वीरेन्द्र सामु ल्याबोरेटरी स्कुलको वार्षिक उत्सवमा पहिलो पटक नृत्य गरेका थिए। 7 वर्षको उमेरमा राष्ट्रिय नाचघरमा मोनो एक्ट गरे बापत राजा महेन्द्रबाट स्वर्ण पदक पाएका थिए सन्तोषले। त्यस्तै बाल मन्दिरमा प्रस्तुति दिएर यिनले रानी रत्नबाट पनि तकमा पाएका थिए। पुर्ख्यौली थलो गोर्खा छेपेटारका सन्तोष पन्त अध्ययनका लागि बनारस समेत पुगेका थिए। पिता बन्धु पन्त सिडिओ भएकाले यिनको बाल्यकाल विभिन्न जिल्लाहरूमा बित्यो। काठमाडौँको सरस्वती क्याम्पसमा बीए सम्मको अध्ययन गरेका सन्तोष पन्त उमेरले 60 नागे पनि कलाकारितामा यिनको सक्रियता अझै निरन्तर छ। पछिल्लो पटक 2079 सालमा प्रदर्शित चलचित्र हिजो आजका कुरामा यिनले आफ्नै पुत्र साकार पन्तको निर्देशनमा अभिनय समेत गरेका थिए। अहिले कमेडी च्याम्पियन नामक कार्यक्रममा सन्तोष पन्तलाई निर्णायकका रूपमा देख्न सकिन्छ। हक्की नडराई बोल्ने सन्तोष पन्त एक पूर्व सैनिक समेत हुन्। देशको समसामयिक परिस्थितिमा मिडियाहरूमा यिनका अनेकौं असन्तुष्टि आइरहेकै हुन्छन्। यही सेरफेरमा आज सन्तोष पन्तसँग खुलेर गफिने प्रयास गर्दैछौँ। आउनुहोस्, वरिष्ठ अभिनेता सन्तोष पन्तलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
दाइका बारेमा हामीले जे जति कुराहरू रिसर्च गर्छौँ नि, सबै सकारात्मक, सबै राम्रो कुराहरू मात्रै पाउँछौँ हामी त्यहाँ। तर एउटा कुरालाई लिएर चाहिँ दाइको बढी चियो चासो र चर्चा हुने गरेको पायौँ हामीले। त्यो कुरा के हो दाइ, थाहा छ?
थाहा छ।
त्यहीँबाट कुरा सुरु गरौँ। किन यसरी चर्चा हुन्छ दाइ?
त्यो बच्चाहरूले अरू अरू म्याटर केही पनि पाएन नि, त्यही भएर त्यसलाई ल्याउँदैन। अब के भन्ने त त्यो पनि मैले भनेर थाहा पाएको हो, उनीहरू अरूलेबाट थाहा पाएन, मैले आफैले भने होइन।
आफैले भन्नुभयो
त्यसले गर्दाखेरि उनीहरूलाई त्यो नै ठुलो कुरोलाई केही पनि छैन, अरू अरू कहीँ देशले गाउँ कहीँ ठाउँदै पनि देख्दिनँ। न फेरि उनीहरूले कहीँ के मैले त्यो बाटो कसैलाई विग्रह गरेको अर्कोलाई बिगारेको केही पनि छैन। तर उनीहरूले अब त्यो नपाउनेले के पाए बोक्रै शुद्ध खायो। अब मैले चाहिँ त्यो छोडिरहेको छु, कतिन्जेल यिनीहरूलाई यो रमाइलो राख्दो रहेछ भन्नै दिइरहेको, रमाइलो नलाग्ने पछि उनीहरूलाई नै हेर्ने मान्छेले तिमीहरूले अरू टपिक्स पाएन भन्ने बनाउनु मन छ कि मलाई चाहिँ।
अब दर्शकहरूलाई लाग्ला कि हामीले यो के विषयमा चर्चा गरिरहेको छौँ भनेर। जस्तै कि उहाँको बारेमा हामीले यहाँ आउँदाखेरि जहिले पनि हरेक पाहुनाको बारेमा रिसर्च गर्छौँ के के छ भनेर। यति राम्रा राम्रा कुराहरू छन्, उहाँले इतिहास रचेका कुराहरू छन्, नेपाल रेलवेमा त्यति लामो सिरियल चलाउनु भएको छ, आज पर्यन्त पनि उहाँ सक्रिय हुनुहुन्छ यो उमेरमा पनि। यतिखेर पनि कमेडी च्याम्पियनमा उहाँ निर्णायक भएर बसिरहनु भएको छ।
दर्शकहरूलाई रमाइलो गरिरहनु भएको छ। एकदमै सक्रिय जीवन छ उहाँको, तर एउटै कुराको लिएर चाहिँ बढी चियो चासो चर्चा गरेको हामीले पाइरहेको छौँ, त्यो हो उहाँले मापसे भन्छौँ नि हामी, मादक पदार्थ सेवन। यो विषयमा चाहिँ उहाँलाई एक प्रकारको एम्बेसडर बनाएको हामीले पाइरहेको छौँ। त्यो यही विषयको अहिले चर्चा हो र यही विषयमा दाइले प्रतिक्रिया दिइसक्नु भएको छ। र अहिले अलिक कम गर्नुभयो क्या र?
खै मादक पदार्थवालाहरूले चाहिँ एम्बेसडर बनाएको छैनन्, यो अरूले मात्रै एम्बेसडर बनाएको छन्।
त्यही त,
बरु त्यसले एम्बेसडर बनायो त मैले फोकटमा त खान पाउँथेँ नि, तिनीहरूले चाहिँ किन वास्ता गरे हो? अब त्यसमा चाहिँ उनीहरूले चाहिँ ऋषि धवालालाई बनाउने होला एम्बेसडर।
त्यही त, जसले बनाउनु पर्ने थियो उसले चाहिँ बनाइदिएन, बनाइदिएको भए धेरै राम्रो हुन्थ्यो, आर्थिक लाभ हुन्थ्यो,
हुन्थ्यो। अब भनि नै सकिसकेपछि खाने भनेपछि त्यो दिएरै गरे पनि बरु अलिकति भए आर्थिक लाभ हुन्थ्यो नि।
आर्थिक लाभ हुन्थ्यो।
अब फोकटमा त्यसको मात्र प्रचार प्रसार मेरैबाट गरेर चाहिँ दिने त कसैले दिने
अलिक कम गर्नुभएको हो अचेल?
होइन। म कुनै पनि कम ज्यादा त्यस्तो छैन, मेरो आफ्नो जुन रुटिन छ त्यसमा म लागि नै रहन्छु। म खान सबले खान्छन्, कसैले प्रश्न भनेर खान्छन्, कोही लुकी लुकी खान्छन्, फरक चाहिँ त्यो।
त्यति हो, दाइले प्रश्न भनिदिनु भएको छ।
मैले प्रश्न भन्ने किनभने I don't want to cheat myself. म आफूले आफूलाई झुक्याउन चाहन्न कि मैले गरेको छु भने मैले आफूले त्यसबाट कसैलाई बाधा नपाएर, कसैलाई केही हानि नगरेर मैले आफ्नो आफ्नो इन्जोयमेन्ट होइन, अब त्यसको निम्ति मैले लिने कुरो हो कि अब त्यसले मलाई राम्रो गरेको छ कि नराम्रो गरेको छ कि त अर्कालाई इन्सिस्ट गरेर म तपाईँ खानुहोस् पिउनुहोस् यो गर्नुहोस् न त तपाईँको जीवन खतम छ यस्तो त भन्ने छैन नि। मैले तपाईँ नखानुहोस् म सजेस्ट गर्छु, अल्कोहल पिउनु स्मोक गर्नु राम्रो कुरो होइन, तर म चाहिँ गर्छु है, मैले गरे पनि तपाईँ गर्नुहोस् भनेर म भन्दिनँ।
वाह, एउटा कुरा नि दाइ, जस्तै यो सेवन गरिसकेपछि कति त मैले आक्रामक भएको देखेको छु क्या, तर दाइलाई मैले कति ठाउँमा पिएको पनि देखेको छु, तर दाइको पिएपछिको त्यो आक्रामकता मैले कहीँ देखिनँ। यो पनि पिउनेमा भर पर्ने कुरा रहेछ।
यो डिपेन्ड्स, यो चाहिँ कस्तो भने एटमोस्फियर ड्रिङ्क भन्छ कि कुन वातावरणमा बसेर कसरी खाइरहेछ मान्छेले।
ए,
जस्तो अब एकदम मिल्ने साथीभाइहरूसँग खाँदाखेरि पिउँदाखेरि जति बेर पनि झन् झन् रमाइलो लाग्छ, झन् झन् त्यो मजा हुँदै जान्छ, त्यो खाएको कति बेर पनि थाहा हुँदैन, रमाइलो हुँदै जान्छ, समय बितेको पनि थाहा हुँदैन। कुनै कुनै चाहिँ यस्ता इरिटेटिङ मान्छेहरू हुन्छ कि त्यसले त्यो एन्टी मात्र सोध्ने हुन्छ कि त्यो कुरा नै उल्टो उल्टो बाउठो बाउठो गर्दै जान्छन्। कोही चाहिँ साथीहरू हामी चाहिँ कस्तो हुन्छ भने खाएपछि गीत गाउने, रमाइलो गर्ने, जोक भन्ने है त्यो हुन्छ। It depends on the atmosphere. त्यो जस्तो मान्छेसँग खानु लाग्यो त्यस्तै वातावरण हुन्छ। त्यसले गर्दा ड्रिङ्क गर्दाखेरि यस्तो गर्दा एकदम मान्छेहरू चुज गरेर खानुपर्छ। तपाईँ यो डिपेन्ड।
अहिलेसम्मको अनुभवमा कुनै त्यस्तो घटना परिघटना घटेको कुनै स्मरण केही छ त्यस्तो?
अनि कहिले कहिले म इरिटेट भएको छु साथीहरूबाट, नभएको होइन।
ए
एक दुईजना मेरो मिल्ने साथीहरू नै हुनुहुन्छ, उहाँहरूसँग म खानु बस्यो भने त्यो इरिटेट गर्छ कि उसले, मलाई थाहा छ योसँग खानुको मतलब म इरिटेट हुनु हो भनेर कि।
ए
अनि अरूको चाहिँ चार पेग खाँदाखेरि नलाग्ने छ भने त्योसँग खायो भने एकै पेगमा लाग्छ।
ए
त्यो डिपेन्ड्स के, त्यो प्रेसर बढाइदिने हुन्छ नि, त्यो उत्तेजना पार्ने त्यस्तो हुन्छ। अब कुनैसँग चाहिँ अब त्यो योसँग चाहिँ राम्रो एटमोस्फियर हुन्छ भने चाहिँ ए जति बेर बसे पनि जे पनि केही पनि हुँदैन।
ल, अब विषयवस्तुमा प्रवेश गरौँ।
जाउँ
यतिखेर एउटा वरिष्ठ कलाकारको हैसियतले यो देशको वर्तमान स्थिति, परिस्थिति, राजनीतिक परिवेश, परिदृश्यहरूलाई कसरी निहालिरहनु भएको छ?
यो के भन्ने अब यो विनाशकाले विपरीत बुद्धि भन्छन् नि
म प्रायः त्यो कार्यक्रममा उच्चारण गर्ने गर्छु।
है। तपाईँको त एकदम तपाईँ संस्कृतमा तपाईँहरूले ज्ञाता पनि हुनुहुन्छ, त्यो अध्ययन पनि त्यही विषयमा गरे हो कि अरे। त्यसले गर्दाखेरि म चाहिँ यत्तिको दुर्दशा, यत्तिको अराजकता है भन्ने बेलामा त गणतन्त्र भन्छन्, तर यस्तै हो त गणतन्त्र भन्ने जस्तो लागिरहेछ कि। र यो बेलामा आउँदाखेरि म अहिले झन् झलझली राजा महेन्द्रलाई सम्झन्छु कि कति दूरदर्शी राजा। आमै हाम्रो दुर्भाग्य राजा धेरै चाँडै चाहिँ अहिले धरती छोडेर जानुभयो, नेपाल छोडेर जानुभयो। त्यो राजा अर्को 20 वर्ष बाद दिए भए यो देश कहाँबाट कहाँ पुग्थ्यो होला, त्यो सोचिरहेको छु मैले कि। किनभने त्यो बेलामै राजा महेन्द्रले दूरदर्शिताले यो बहुदल व्यवस्था भने यो देशको लागि अफाप सिद्ध हो, यसले केही बाठा टाठाहरू कोही अलिअलि शिक्षित वर्ग यस्ताले मात्रै हो फाइदा लिन्छ, यो सोझा जनताहरूलाई अहिले प्रजातन्त्र आउने बेलै भएको छैन, बहुदलीय व्यवस्था कामै छैन।
ए, कामै छैन बहुदलीय व्यवस्था।
यो अहिलेको बेलामा, त्यो बेलामा सोचे है राजाले 2017 सालमा, अहिले पनि होइन, त्यो बेलामै सोचेको अहिलेसम्म हामीले नेपालीलाई यो प्रजातन्त्र दिइसक्ने बेला भएको छैन, यसको फाइदा यिनका नामबाट अरूले उठाउँछन्, जो टाठाबाठाहरू छन्, जो लुच्चा फटाहरू छन् तिनले उठाउँछन् भनेर त्यही बेलामा बुझेर चाहिँ राजाले हटाइबक्सिया रहेछ।
ए,
अहिले हेर्नुहोस् त, अहिलेको यो बेलामा सबै धेरै जस्ता ठुल्ठुलो पोस्टमा बसेका मान्छेहरू, ठुल्ठुलो पार्टीहरू भन्नुहोस् अथवा सानै पार्टी भन्नुहोस्, सबै घिउ बेचुवा र तरबार बेचुवाहरू छन्।
भनेपछि
भन्ने बेलामा एकले अर्कालाई सबले सबलाई दोष लाउँछन्, यो फटा, यसले यो फटा, यसले यो काण्ड गर्यो, यसले यो काण्ड गर्यो, यसले फलान थोक बेच्यो, यसले यसमा घुस खायो, यसले सहकारी खायो, यसले यो खायो, यसले ओम्नी खायो, होइन, यसले ललिता निवास खायो, यसले चाहिँ के क्यान्टोनमेन्ट खायो, दुनियाँ भन्छन् नि, तर कारवाही कसैलाई पनि हुँदैन। उसको पालामा उसले उसलाई दोष लाउँछ, उसले उसलाई दोष कारवाही गर्दैन। समात्या जस्तो पनि गर्छन्, फेरि झ्यापझुप्प अहिले एक दुईवटा समात्या पनि छन्, तर केही दिनसम्म समात्या भन्छन्, अनि उसलाई मन परेको मान्छेलाई चाहिँ समात्या जस्तो गरेर हस्पिटलमा राख्छन्। विशेष गरेर ठुल्ठुला धनाढ्य व्यक्तिहरूलाई कतिको पावरफुल रहेछ भने देखिहाल्यो, उहाँहरूको निम्ति त जेल भन्ने हस्पिटल हुँदो रहेछ, उहाँहरूको सेवा गर्ने पनि डक्टरहरू हुँदो रहेछ, नर्सहरू हुँदो रहेछ, होइन। अब जसको नामले नै यो देश चिनिया छ, जसको हाइट त्यति ठुलो छ, त्यसलाई चाहिँ विदेशबाट आउँदाखेरि नेपाल प्रहरीले एयरपोर्टको प्लेनभित्रबाट हतकडी लाएर लिएर आउँछ। जस्ट इमेजिन देश कसरी चलिरहेको छ भन्ने कुरा एकदम यो विचार गर्नुहोस् तपाईँले। त्यो व्यक्तिलाई त्यसरी समातेर आउनु पर्थ्यो, राष्ट्रको नाम राखिरहेको छ त्यो व्यक्ति, या एउटाले चार्ज लायो, त्यो कुरो त्यही बेला ओपन गर्नुपर्छ र यहाँ आएर अनि छानबिन गरेर अनि त्यसपछि गरे भए के हुन्थ्यो? उसलाई चाहिँ त्यहीँको त्यहीँ गर्नु पर्यो, अरूलाई चाहिँ छानबिन गर्नुपर्ने रे, यो रे ऊ रे। के सन्दीप लामिछानेले त्यो अपराध गरेको थियो त, अहिले त फेरि सफाइ पनि पाए।
अब हामी सिधै आज, किनकि धेरै कुराहरू हामीले यसअघि गरिसकेका छौँ, त्यस कारण सिधै म सेगमेन्टमा जान चाहन्छु। हाम्रो पहिलो सेगमेन्ट छ राजतन्त्र भन्ने बित्तिकै चाहिँ के आउँछ वा को आउँछ?
राजतन्त्र भनेपछि दिमाग चाहिँ अनिवार्य नेपालमा हुनैपर्छ भन्ने दिमागमा आउँछ। अब को आउँछ भने राजा ज्ञानेन्द्र, वीर विक्रम शाहदेव उयो हुन्छ,
मतलब राजतन्त्र यदि फेरि पुनर्स्थापना भयो भने चाहिँ राजा ज्ञानेन्द्र नै राजा हुनुहुन्छ।
हुनुपर्छ।
गणतन्त्र भन्ने बित्तिकै चाहिँ के आउँछ त दिमागमा?
खै दुई चारवटा अहिले बाटा टाठा तरबार बेचुवा र घिउ बेचुवाहरू मात्र आउँछन्।
माओवादी भन्दाखेरि,
व्यापारीको पाल्तु के भन्छ नि अब त्यही यसो पुच्छर घुम्रिया हुन्छ नि त्यही हो।
नेपाल टेलिभिजन भन्ने बित्तिकै चाहिँ झट्ट दिमागमा के आउँछ या को आउँछ?
नेपाल टेलिभिजन भन्ने झट्ट दियो भने निर शाह नै आउँछ,
निर शाह। नायक भन्ने बित्तिकै चाहिँ
पृथ्वीनारायण शाह फिल्मी नायक होइन, मैले राष्ट्र नायक भनेको छु पृथ्वीनारायण।
राष्ट्रनायक चाहिँ पृथ्वीनारायण शाह, चलचित्रका नायक चाहिँ
चलचित्रका नायक त अब हाम्रो पालामा त शिवश्रेष्ठै थिए।
अनि हाम्रो पाला भन्ने कुरा नै आएन दाइ, अहिले पनि दाइ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, अस्तिसम्म फिल्म बनाइरहनु भएको थियो। समस्यामा भन्नुपर्दा
अब अहिले होइन धेरै यो अब त्यो झट्ट भन्ने मात्रमा मैले भन्नु पऱ्यो नि त, त्यो लामो व्याख्या गर्नु त म सक्छु नि, त्यो त नायक भन्ने मात्रै एउटा भन्दा शिवश्रेष्ठ भनिहालेँ नि मैले।
शिवश्रेष्ठ। नायिका भन्ने बित्तिकै चाहिँ करिश्मा मानन्धर।
करिश्मा,
खलनायक सुनिल थापा।
सुनिल थापा,
हास्य कलाकार गोपालराज मैनाली।
गोपाल राज मैलानी,
चरित्र अभिनेत्री
मिथिला शर्मा,
मिथिला शर्मा। नेता भन्ने बित्तिकै चाहिँ को आउँछ?
कृष्णप्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराई।
नेतामा त नैतिकता हुनु पर्यो नि, अनि भइन्छ नेता।
ओहो, नेतामा नैतिकता।
नैतिकता नभएको मान्छेलाई कसरी नेता भन्ने? अब अहिलेकोमा कसैमा छ?
तर
छैन नि।
यहाँ कहाँ कुरा बाजियो भने दाइ राजतन्त्रको पक्षधर, अझै पनि राजतन्त्र स्थापना हुनुपर्छ भन्ने मान्यतामा अडिग हुनुहुन्छ। तर मैले नेताको नाम भन्दाखेरि झट्ट दिमागमा को आउँछ भन्दाखेरि प्रजातन्त्र प्राप्तिपछिको नेताको नाम लिनुभयो यहाँले।
उहाँले पनि त राजासहितको प्रजातन्त्र भनेको थियो नि त, उहाँले गणतन्त्र भने नि उहाँले छोडेकै कारणपछि त्यही त हो नि।
ए
किनभने अहिलेका राष्ट्रपतिज्यू उहाँले गएर ल हामीले त यस्तो गणतन्त्रमा यसो साइन गरेर आयौँ भन्दाखेरि लोपो खुवाउनु भएको थियो, यी खास ठान्न सक्छस्?
भनेर। त्यो कुरो तपाईँले उसँग सोध्नुहोस् नि, खेमराज सेनाजी भन्नुहुन्छ, उहाँले भन्नु, उहाँकै अगाडि भएर यसरी लोप खाएर रामचन्द्र पौडेलजीलाई त्यसले धान्न सक्छस् यो भनेर। किन उहाँ त त्यही पक्ष हो नि त, उहाँ त राजा प्रजा दुवै मिलेर चलाउनु पर्छ भन्ने हो नि त। हामीले पनि त्यही भने हो नि, राजाले मात्रै चलाउनु पर्छ होइन, राजा प्रजा मिलेर। किन यो देशको बनावटै त्यही छ कि यो देश कसरी बनेको हो? पृथ्वीनारायण शाहले विषय नगर्जीको सल्लाह लिएर अरू कालु पाणे सालु पाणे यिनीहरूले लिएर सँगसँगै लडेर नि यो देश बनायो होइन। त्यही तामाङ, त्यही गुरुङ, त्यही मगर, त्यहीसँग सबै मिलेर सबै जाति ती विषय नगर्जी लिएर सबैको फुलबारी बनाएको होइन। त्यसै पृथ्वीनारायण शाहले भने 4 जात 36 वर्णको फुलबारी भने त्यसै भने त होइन नि। दिव्य उपदेश पढ्नु पऱ्यो नि हामीले। त्यसै भएर जुन पर्याप्त जसरी यसको संरचना भएको छ त्यस्तै हुनु पऱ्यो कि यो। अब अहिलेको व्यवहार अर्काको ढाँचामा अर्काको इसारामा हुन्छ, जे भन्यो त्यसमा ए विदेशीले जे गर्यो त्यो नै राम्रो हुन्छ र पछि लगाएर हिँडेर हुन्छ। देशको एउटा छ बनावट, एउटा छ, हाम्रो धर्म संस्कृति परम्परा परिवेश सबै बेग्लै छ। अब हेर्नुहोस्, स्कुलदेखि त्यो कण्ठ लङ्गोटी लगाइदिँदैन, कहाँबाट प्रहार गरेको? हाम्रो शिक्षामा प्रहार हो नि त्यो, त्यो बुझ्दै बुझेन उनीहरू। त्यसले गर्दा ओहो त्यो त गोरा शाह भनेर झुन्डाउने कुरो हामीले पनि झुन्डाउनु पायो, त्यसमा गर्व लागेको छ उनीहरूलाई, उसलाई त्यो गर्व लागेको छ होइन।
दुधे बालकलाई टाई लगाइदियो,
यहाँ शिक्षाको नीति यिनीहरूले पहिले विचार गर्नु, ए यो त उनीहरूको धर्म प्रचारको हामीलाई झुन्ड आए, यसले गर्दाखेरि के असर पर्छ बच्चालाई पछिसम्म यसको कस्तो असर पर्छ त्यसलाई सोचेनन्। न शिक्षा नीतिवालाहरूले सोचेन, न त्यो मन्त्री शिक्षा मन्त्री केही पनि सोचेन। उसले त गोराले लाउने कुरो हाम्रो त पनि बच्चाले लाउनु पायो भने गर्व गरे, तर आफ्नो धर्म संस्कृति परम्परा कहाँ पठाए? एकताका त झन् दौरा सुरुवाल लाउने मान्छे त कामै नलाग्ने भन्ने थियो नि त उनीहरूले त। यो त राजाको बादीले मात्र लाउने भन्ने थियो नि त, यो नेपाली पोसाक होइन।
अहिले त लगाइरहनु भएको छ क्या सबैले।
खै अलि अलिअलि सद्बुद्धि पलाएछ कि क्या हो है, बुढेसकाल लाग्दै गएपछि अलिअलि बुद्धि पलाउँछ नि, हाम्रो चाहिँ अलिक चाँडै पलायो भन्नु पऱ्यो क्यारे।
सङ्घीयता भन्ने बित्तिकै चाहिँ
लुटी खाने बाटो, त्यो सबैले लुटी खाने मेलो हुन्छ नि, त्यही हो।
ए अब यस पछाडि हाम्रो एउटा सेगमेन्ट थियो, जसरी क्रमबद्ध रूपमा चाहिँ त्यो आउनुपर्ने थियो, तर दाइलाई यहाँ ल्याइसकेपछि त्यो अलिक पछाडि राखेर पछाडिको लागि चाहिँ अगाडि ल्याएर सुरु गर्दैछौँ। सेगमेन्टको नाम हो,
डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
यसमा चाहिँ म केही नेताहरूको तस्बिर देखाउँछु र उहाँहरूको बारेमा यहाँले बुझेको अनुभवहरू सेयर गरिदिनु पर्ने हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान प्रधानमन्त्री,
अवसरवादी
अवसरवादी कसरी त?
फाइदा, मौका फाइदा मात्र लिने हो नि। अवसरवादी हो के हुन्छ भने न जात हुन्छ, न धर्म हुन्छ, न संस्कृति हुन्छ, न परम्परा हुन्छ, केही पनि हुँदैन। छेपारा जस्तो हुन्छ कि जुन बेला जस्तो रङ बदल्नु पऱ्यो त्यस्तो भइदिन्छ। कहिले कङ्ग्रेससँग टपक्क, कहिले एमालेसँग टपक्क।
त्यो त उहाँको खुबी हो रे नि त।
खै अब म त्यसलाई कोही भन्दिनँ,
केपी शर्मा ओली
खै अब भन्ने बेलामा राष्ट्रवादी भन्छन् क्या अरे। खै म त्यो त्यस्तो न उहाँ जस्तो उखान टुप्पा आउँदैन मलाई है। गफाडी
गफाडी हो मात्रै,
हाम्रो शान, हाम्रो मान, हाम्रो इज्जत। गौतम बुद्धको दोस्रो जन्म।
राजालाई शान्तिका प्रतीक।
हजुर, शान्ति अहिलेसम्म के बोलिबक्सिया छ, खालि त्यति मात्र हुने, आफ्नो राजपाट छोडेर गएको होइन। उहाँले चाहे जे पनि गर्न सक्नुहुन्थ्यो होला नि। त्यस्तै निरङ्कुश राजा यताउति भने हुन्छ त आर्मी हातमै थियो, पुलिस हातमा थियो, सशस्त्र आफ्नो हातमा थियो। त्यो कतिजना 18-19 जना मान्छे मर्न पाएको थियो, no I don't want any more bloodshed हुकुम भएर चाहिँ नो होइन, युवराजले कराउँदाखेरि पर्दैन तिमीहरू चुप लाएर बस उनीहरू गएर आफूले घोषणा गरेर जनताको नासो जनताले दियो भने के भन्नु त? दोस्रो गौतम बुद्ध होइन त, त्यही हो।
अब यहाँहरू जस्तो व्यक्तित्वहरू चाहिँ राजा फेरि पुनर्स्थापना हुनुपर्छ, मुलुक अन्यलग्रस्त भयो, फेरि राजाको हातमा बागडोर दिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। तर स्वयं राजालाई चाहिँ राजा हुनुपर्छ या राजा बन्छु भन्ने चाहिँ इच्छा छैन भन्ने कुरा आएको छ।
कसलाई घाँडो लिन मन लाग्छ? यस्तो अस्तव्यस्त भएको देश कम गाह्रो छ मिलाउनलाई। अहिले राजा आएर नि उनीहरूले भने जस्तो भएर राजा आएर बसेर के काम भन्नुहोस् त?
के गर्ने? भोलि झन् उल्टो दोष आउँछ। अहिले जुन स्थितिमा छ त्यो ठिक छ कि? अहिले जति जति जय जयकार भइरहेछ नि, पाटनमा जाँदा अस्ति देखिहाल्नुभयो, अरू ठाउँमा पनि देखिहाल्नुभयो, जुम्ला जस्तो ठाउँमा त ओरेर आएको मान्छे देखिहाल्नुभयो, त्यही ठिक छ नि। यो भाँड भैलो भएको बिग्रिएको यो लिएर यो थोत्रो गाडीको चलाउन सक्नु गाह्रो छ नि, बरु यत्तिकै बस्ने ठिक हो नि। कि पुरै शासन लिएर चाहिँ ल आर्मी यो लिएर म तानाशाही नै भएर तिमीहरूले खोजेकै जस्तो गरौँ त भनेर त्यो गर्नु पर्यो। त्यहाँ जुप्प जति पनि भ्रष्टलाई 46 सालदेखि छानबिन गर्दा गर्दा ड्याङ ड्याङ थुनेर कारवाही गर्न सक्ने भए आए फाइदा छ। नत्र राजा भएर राजा मात्रै भएर शिरपेच लगाएर टुक्रो डन्डा लिएर बस्नु त के काम? राजा आएपछि राजा आएको महसुस हुनुपर्छ जनतालाई, के कारवाही हुनुपर्छ, के भ्रष्टाचार थुन्नुपर्छ, केही समयलाई आर्मी शासनै चलाउनु पर्छ कि राजाले? उहाँ त परमाधिपति हो नि त पहिला त, अहिले पनि परमाधिपति बनाउन सक्नु पऱ्यो नि त, अनि सत्ता चलाउनु पऱ्यो कि हुनुपर्छ, चाहियो।
भनेपछि सक्रिय राजा चाहिँ चाहियो मुलुकलाई, यही हो नि त।
बाटो टाठो व्यापारी मान्छे हो,
त्यो त हामी त मेडिकल व्यवसायीको रूपमा चिन्छौँ।
मेडिकल मात्र होइन अरू पनि व्यापार छ, धेरै व्यापार छ। उहाँले सानै उमेरदेखि व्यापार गर्नुभएको, उहाँले राम्रोसँग सबै यो विशेष गरेर कङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरूलाई राम्रोसँग चिन्नु भएको छ। मार्सी चामल पनि खुवाउनु भएको छ, त्यसबाहेक के के खुवाउनु भएको छ भने त्यो उहाँलाई नै थाहा छ है। त्यसले त्यसपछि उहाँले सबै कुरा तिनीहरूको गुदी बुझिसकेपछि ए योबाट केही काम नहुने रहेछ भनेर अहिले चाहिँ अनि अभियानमा लाग्नु भएको छ। बल्ल उहाँलाई चाहिँ सेल्फ रियलाइज भइरहेछ कि मैले यो साथ पहिल्यै यिनीहरूलाई दिनु सट्टा यी घिउ बेचुवा तरवार बेचुवालाई दिनु सट्टा बरु म पहिल्यै बरु उहिले नै मैले राजावादी भएर हिँडे भए, होइन राजालाई बुझाए भए, यो देशको दिव्य उपदेश पनि पृथ्वीनारायण शाह यिनीहरू मैले ज्ञान लिएको भए ओहो मैले धेरै ढिलो मात्रै ज्ञान पाएछु भन्ने होला उहाँलाई अहिले।
होला
राम्रो टेलिभिजन प्रस्तुतकर्ता हो, त्यो त हो नि।
मात्रै। अहिले त उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ
त्यही त हाम्रो देशमा चाहिँ के छ भने नि, तपाईँ अफिसर पदमा नि पुग्दाखेरि जागिर खाँदाखेरि पहिला इन्सपेक्टरबाट सुरु गर्नुहुन्छ कि एकैताली डिआइजीबाट सुरु गर्नुहुन्छ
तलबाट।
पुलिसमा, होइन? इन्सपेक्टरबाट हो नि, ग्याजेटेड अफिसरको त इन्सपेक्टर हुन्छ, इन्सपेक्टरबाट ट्याक्क लाएर त्यसपछि डिएसपी, डिएसपी एसपी, एसपी पछि अनि एसएसपी, अनि डिआइजी, अनि एआइजी, अनि आइजी, होइन? पहिला पञ्चायतकालमा पनि मान्छे हुन्थ्यो भने पहिला राज्य मन्त्री, सहायक मन्त्री, अनि मन्त्री यसरी जान्थे नि। एक्सपिरियन्स हुँदै माथि जाने हो के। अब केही पनि नजाने मान्छे जसले त्यो पत्रकारिता मात्र सिकेर मान्छे उहाँलाई गृहमन्त्री बन्ने के पोस्ट हो त्यो, कसरी ह्यान्डल गर्ने त्यो थाहा छ? म त प्रशासकको छोरो हो कि, मैले देखाएको छु नि प्रशासन चलाउने कसरी हुन्छ। गृह अन्तर्गत मात्र, गृह अन्तर्गत बसेका एउटा सिडिओले त कसरी ह्यान्डल गर्छ भन्ने त्यस्तो सबैलाई कमान्ड गर्ने मान्छेले उहाँमा त त्यो होइन प्रशासकीय नलेज त पुरा हुनु पऱ्यो नि, कि प्रशासक सम्बन्धी उहाँले चाहिँ होइन त्यो अध्ययन लिएर आएको हुनु पऱ्यो, त्यसकोमा कि एक्सपिरियन्स पर्सन हुनु पऱ्यो, केही न केही त चाहियो नि। तर उहाँले चाहिँ राम्रो टेलिभिजनमा कार्यक्रम चलाएको आधारमा उहाँलाई यसो हेऱ्यो कि अब चाहिँ यो पार्टीहरूले अब हामीलाई फेरि फेरि रिपिट भोट आउँदैन, अब हाम्रो भोट काटिन्छ, हाम्रो भोट कि चाहिँ कङ्ग्रेसलाई जान्छ कि राप्रपालाई जान्छ, तिनीहरूलाई नदिने कसलाई दिने त, एउटा नयाँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा पात्र खोजौँ, सिस्टर कन्सर्न नाम एउटा राख्ने, जस्तै कि माओवादी भन्यो नि, माओवादी भन्ने चिनको भन्ठाने सबले हेरिरहेको थियो नि त, इन्डियाको थियो नि त, राओवादी हो नि त हो त। त्यस्तै स्वतन्त्र भनेर उठाइदिए मान्छेले, स्वतन्त्रले गरेर आफ्नो रिस उठ्या भोट जति सबैलाई उहाँलाई खनाइदिए, त्यो एमाले र माओवादीलाई दिने भोट जति सबैलाई, कङ्ग्रेसलाई पनि दिने, जो जसलाई पार्टीहरूसँग रिस उठेको थियो त्यो भोट उहाँलाई खनाइदियो। तर त्यो खास चाहिँ त्यो थियो एमाले र माओवादीले जन्मा पार्टी हो,
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एमाले र माओवादीले जन्माएको पार्टी, यो सल्लाह गरेर उहाँलाई यसरी उठाएको।
सिस्टर कन्सर्न, सिस्टर कन्सर्न सल्लाह गरेर, किनभने बाबु तिमी यसरी उठा, तिमीले स्वतन्त्र भएर यसो उठ्नुपर्छ, हामीलाई कहिले पनि प्रयोग नगर, यसो गर, हामीलाई गाली गरेर राख, नो not again, round kick नाक राणा भन्थे के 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 भन्थ्यो नि। त्यो भनेपछि त सबैले रिस उठ्याले त हो यसैलाई दिनुपर्छ भन्थ्यो। झन् बिचरा त्यसमाथि पनि चितवनका जनता है, कस्तो माया लाग्छ भन्ने मलाई त चितवनको जनतादेखि।
अनि धेरै युवाहरूको आशा भरोसाको नेता भन्छन् नि त।
त्यसो भए त सबै खाडी मुलुक र बाहिर गइरहेछन् नि अहिले। हेर्नुहोस् न, आशाका के मतलब कहाँ गइरहेछन् त? दिनका दिन कतिका विद्यार्थीहरू गइरहेछन्। अझ झन् अहिले त के ट्रेन्ड आएछ भने त पहिला पहिला त कमसेकम ग्रेजुएसन गरेर अथवा मास्टर गरेर जान्छु भन्ने हुन्थ्यो नि। त्यो 12 क्लास मैले हिजो मात्र त्यो हाम्रो कमेडी च्याम्पियनको सोमा त पुची पुची केटीहरूलाई सोधेको, कति पढ्यो भए? 12 पास। के त अब के छ एम्बिसन? अमेरिका। किनभने पहिल्यैदेखि जाने इच्छा थियो। ल 12 क्लास भर्खर पास गरेको छ, अब पहिल्यैदेखि उनीहरू कस्तो होला त यहाँको शिक्षा नीति? युवाको भरोसा हेर्नुहोस् त, उहाँले त अमेरिकाबाट आएर यो नेपाललाई अमेरिका बनाउन सक्नु पऱ्यो नि त, होइन? राष्ट्रका गहना हुन्।
राष्ट्रका गहना पनि अस्ति त चिप्लेको अवस्था भयो नि।
कहिले कहिले मान्छेकोबाट गल्ती हुनसक्छ, उहाँबाट उहाँले गहना त्यही त, उहाँहरूले त यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र ल्याउनु त ठुलो योगदान पुर्याउनु हो, तर हामीले लिएर आएर गलत मान्छेको हातमा पार्दैछौँ भने उहाँले पनि त रियलाइज गरिरहनु भएको छ नि, नत्र त त्यो माफी माग्नु पर्दैन थियो नि त। उहाँले त हामीले राम्रो कुरा लिएर आएको, उहाँले त ल्याउन त ल्याएर सुन भनेर लिएर आएर टक्क हातमा राखिदिएको, तर डाँकाको हातमा राखिदिएपछि के हुन्छ? त्यो लिएर दम्पत गरिब गुरुबा त जिल्ला आराम। यति बेला खाना पनि ल्याइदिएको थिएँ नि त मैले, त्यो सुन लिएर आइदिएको थिएँ उहाँको हुन्थ्यो त, खै त सुन्नु थाहा छैन त्यो। उहाँहरूले त आफूले त राम्रै कुराको निम्ति ल्याएको, तर उहाँको मिसयुज गरिदियो। सज्जनले सज्जनसँग श्रीखण्डमा कपुर हुन्छ, दुर्जनसँग दुर्जन मिल्यो भने भाङमा धतुर हुन्छ अरे। सज्जन मान्छेले दुर्जनसँग व्यवहार गर्नु हुँदैन कि, सज्जनलाई छान्न सक्नु पर्यो क्या, को दुर्जन को सज्जन भने छुट्याउन सक्नु पर्यो।
त्यही त उहाँहरूको वक्तव्य, त्यस पछाडिको विरोध र अहिले फेरि उहाँहरूले माफी मागेको अवस्था के भन्नुहुन्छ?
त्यही त उहाँले रियलाइज गर्नुभयो नि त त्यसपछि, मेरो विचारमा लाग्छ है। किनभने हामीले जसलाई राम्रो भनेर भने त समाजले त नराम्रो देखाएर रहेछ, त्यसपछि उहाँलाई गाली गर्यो, नत्र उहाँले किन माफ माग्नुहुन्थ्यो त? माफ माग्नु नै हुन्थ्यो, हामीले जे भन्यो ठिक भन्ने भन्नुहुन्थ्यो नि त, नत्र किन माफ माग्नुभयो त? हामीले गलत गरेछौँ है, गलतलाई साथ दिएछौँ हामीले, हामीले बुझेनौँ, हामी झुक्यौँ भन्नु पऱ्यो नि त, होइन र? मलाई त्यस्तै लाग्छ। यो हो युवा नेता। एउटा मेयर भने यति पावरफुल भन्ने हुँदो रहेछ भने अहिले मात्र मान्छेले रियलाइज गरिरहेछ। योभन्दा पहिलाको मेयर त के रहेछ मेयर होइन त्यो तातो नै थाहा त्यो हामीलाई त थाहा नै थिएन यति पावरफुल मेयर हुन्छ भनेर त।
अधिकारविहीन।
उसले देखाइरहेछ इक्जाम्पल,
अच्छा, दाइलाई पनि थाहा थिएन कि मेयरको अधिकार यतिसम्म हुन्छ भन्ने कुरा
यत्रो हुन्छ थाहा थिएन यार साँच्ची। हुन त मलाई त्यति राजनीतिमा लागेको मान्छे पनि होइन, मलाई राजनीति पनि अहिले यो यिनीहरूको देखेर ओहो यस्तो पनि हुँदो रहेछ भन्ने गर्दा गर्दा मात्र अहिले आएर बुझेको हो, नत्र त स्मुथ जुन पञ्चायतकालमा हाम्रो गइरहेको थियो त्यो हामीले इन्ट्रेस्ट मतलबै थिएन नि। अब भन्थे ए यस्तो यस्तो तानाशाही गऱ्यो यस्तो गऱ्यो, अब बोल्न पाएन भन्थे, हामी त बोलिरहेको थियौँ, हामी त स्टेजमा बोलिरहेको थियौँ, गाई जात्रामा भयो भने बोल्न पाइ नै रहेको थियो, त्यतिमै आफूलाई खुसी नै लागिरहेको थियो, पाइने शिक्षा शिक्षै थियो। अब त्यो बेलाको मलाई अहिले पनि याद आउँछ, 46 साल 45 साल 46 साल जुन प्रजातन्त्र आउनु बेलासम्म खसीको मासुको 1 किलोको 70 रुपियाँ रहेछ, 1 किलो खसीको मासुको 70 रुपियाँ चाहिँ।
46 सालभन्दा अघि।
45 सालमा मैले त्यो कठै भन्ने टेलिफिल्म बनाएको थिएँ, त्यसमा नि 70 रुपियाँको चाहिँ 75 हो कि 80 रुपियाँ बनायो, तैँले डाँगा मार्न खोज्यो भने मैले झगडा गरिरहेको छु कि त्यहाँ 70 रुपियाँको मासु। अहिले हेर्नुहोस् त बजार भाउ 1300 रुपियाँ किलो। अमेरिकामा मैले जाँदाखेरि आजभन्दा झन्डै 40 वर्ष अगाडि जाँदाखेरि त्यो बेलामा 1 पाउन्ड भन्छ त्यहाँ त, किलो त्यति हुँदैन, पाउन्ड भन्ने हुन्छ। पाउन्ड त्यो कुखुरा किन्दाखेरि $2.20 त्यस्तै अथवा 1.90 त्यस्तै त्यस्तै थियो। अहिले पनि त्यही रेन्जमा छ के, 50 पैसा, 2.50, 2.55, 2.70 त्यही रेन्जमा छ। दुधको ग्यालेनहरू 2.99 त्यस्तै, एक ग्यालनको 4 लिटरको त्यो त्यस्तै त्यस्तै खाद्यान्नहरूको खासै भाउ बढाएको छ। अहिले चाहिँ अलि यो कोभिड पछि चाहिँ अलिअलि बढ्यो भन्ने मैले सुनेको छु, अहिले त्यसपछि म जान पाएको छैन। तर हामी कहाँ हेर्नुहोस् त 70 रुपियाँको 1300। बजार त नियन्त्रण गर्न सक्नु पऱ्यो नि सरकारले त, त्यसै त्यसलाई राम राज्य भनेको छ र त्यहाँ। अब एउटा चाहिँ उहाँले अब मिले भने अथवा मिले पनि नमिले नि उहाँले चाहिँ महिनामा एक दिन चाहिँ खुला मञ्चमा बसेर प्रगति विवरण र भइरहेको र उहाँलाई अब्जेक्सन के को भयो भने उहाँले त्यहाँ मञ्चमा पनि भाषण दिने र त्यो लाइभ टेलिकास्ट गरेर देखाउनुपर्छ कि।
काठमाडौँमा।
उहाँलाई सुझाव यो चाहिँ
अब मैले त सुझाव त दिन खोजेँ, अस्ति नै मैले कुरा त पुरा थिएँ, तर उहाँको मान्छेले लगिदिन्छु पनि पुऱ्याउँछु भन्थ्यो, तर खबर आएको छैन।
व्यक्तिगत रूपमा भेटघाट चाहिँ भएको छैन।
छैन। मैले एकतालि मलाई चाहिँ उहाँले चुनाव मैले सपोर्ट गरेको भनेर चाहिँ बुवा धन्यवाद भनेर मैले धन्यवाद दिनुभएको थियो, तर त्यो मेरो भेटभाट भएको छैन। लाटा देशमा गाडी त नेरी भने कि अब के नि के अब के नेता भन्ने चाहिँ बोल्नु पनि सकेको थिएन, उहाँले बोले कसैले बुझ्ने पनि होइन, तैपनि मान्छे किन पछि लागेको छन्, किन नेता बनिरहनु भएको छ, किन पाँच ताले प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो, त्यो आफूले आफूलाई के एउटा सेल्फ रियलाइजेसन भन्ने हुन्छ, मान्छेले आफूले पनि एउटा लज्जाबोध पनि हुनुपर्छ नि। ए म पाँच ताली म प्रधानमन्त्री भएँ, मैले देशलाई कहाँ पुऱ्याएँ, कुन ठाउँमा पुऱ्याएँ, मैले प्रधानमन्त्री मात्र भएँ, मैले प्रधानमन्त्री पाँच ताली भए मान्छे त इज्जत त माथि पुग्नु पऱ्यो, ओहो पाँच ताली प्रधानमन्त्री भए मान्छे भन्ने हुनु पऱ्यो नि, उहाँलाई देख्न पाएको छैन, रेस्पेक्ट हे गथे केही कामको भन्ने त्यो लिनु त भएन नि। त्यो स्टेजमा पुग्नु पर्ने मान्छेहरू त्यत्रो अवसर पाउँदाखेरि नि खासै केही गर्न सक्नु भएन नि। ओली पुत्र
ओली पुत्र, ओलीकै विरुद्ध गरिरहनु भएको छ, कसरी पुत्र?
कहाँ विरुद्ध गर्नु भएको छ भने
ओली पुत्र कसरी त?
अब उहाँकै छत्रछाया उहाँकै उसले गर्दाखेरि उहाँ जितिरहनु भएको छ, उहाँको विरोध गर्नु भन्ने बेला मात्र राजा राजा भन्ने हो नि त।
अनि उहाँले के भन्नुहुन्छ, हाम्रो कारणले ओली जितिरहनु भएको छ भन्नुहुन्छ उहाँ।
त्यो त राजनीति भने यही त हो नि, हामीले जस्तो प्रश्न कहाँ बस्छ, राजनीति भाषै बेग्लै हुन्छ नि। राजनीति देख्नु भएन अहिले उसले उसलाई दोष लाग्छ, उसले उसलाई दोष लाग्छ, न त कङ्ग्रेसको बेलामा कम्युनिस्टका कति सरकार मान्छेलाई अहिले कम्युनिस्टको सरकार छ नि त, कङ्ग्रेसको सबै नेताहरू थुनिदियोस् न त, ल थुनिदियोस् ल, देउवालाई पनि थुनिदियो, आर्जुलाई पनि थुनिदियोस्, सबैलाई थुनिदियोस् त, ऊ यो भुटानी शरणार्थी काण्ड भनेर थुन्नुहोस् न त, छ त अहिले केस। त्यो टोपबहादुर राणा त पसिरहेको छ, खै बालकृष्ण खाँड त निस्क्यो त, गर्नुहोस् न त, अनि उहाँको पालो आउँछ, उहाँ थुन्नुहोस्, साफ त हुन्छ कमसेकम, त्यो हुँदैन के
अब उहाँको पार्टी त एकदम राजा ल्याउने पार्टी भनेर चिनिन्छ, के लाग्छ उहाँको पार्टीले राजालाई फेरि पुनर्स्थापना गराउन सक्ला?
होइन, त्यो ल्याएर के काम त्यस्तो राजा उहाँले भने जस्तो त्यो उहाँहरूकै पार्टी होइन, एक गणतन्त्र सबभन्दा राम्रो भनेर साइन गर्न जाने अहिले पो फाल्नुभयो त। यसमा त कमल थापाजीको उहाँ फलोवर्स त हो नि। त्यसले गर्दाखेरि बुझ्नुपर्छ कि नैतिकतामा कतिको छन् मान्छे भनेर। आज कमल थापाजीले जुन स्ट्यान्ड लिएर बस्नु भएको थियो पहिला, त्यहीमा बस्यो भए आज यो अभिगत हुनुपर्थ्यो। क्षणिक स्वार्थले उप प्रधानमन्त्री दियो, त उहाँ भन्न पाएको छैन, अलिकति केही रकम पनि पाउनुभयो कि सायद, नत्र भने निर्दलीय के यो धर्मनिरपेक्ष र गणतन्त्रमा त साइन गर्नु नै उहाँको सबभन्दा ठुलो गल्ती हो नि त। त्यो
के देख्नुहुन्छ भविष्य यो पार्टीको,
केही पनि छैन।
उहाँको भविष्य?
पछि गएर अब कुनै यस्तै पऱ्यो भने एमाले सेमालेमा गएर फेरि नेता चाहिँ बन्नुहुन्छ, पार्टी छोड्नुहुन्छ, अरू जानुहुन्छ,
ए राप्रपा छोडेर एमालेतिर लाग्नुहुन्छ?
जानुहुन्छ नि, के हुन्छ र। नगए राम्रो, आफ्नो सिद्धान्तमा बसिरहे राम्रो, तर सिद्धान्तमा बसिरहने मान्छेको यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
नगए राम्रो। अब कुन रूपमा यसरी व्याख्या गरिदिनु भयो। अब जुन पहिला सेगमेन्ट आउनुपर्ने थियो त्यो सेगमेन्ट चाहिँ अब सुरु गर्छु। त्यो सेगमेन्टको नाम हो,
एक तिमी र म, ओठले छोएको तिमी। आफूले जगाऊ कोका कोला। हुन देऊ जे हुन्छ त्यही सुरु।
त्यसो त यहाँले प्रायः प्रायः सबैलाई चिन्नुहुन्छ होला, किनभने पत्र पत्रिका सामाजिक सञ्जाल यहाँ अभ्यस्त हुनुहुन्छ, थाहा छ यहाँलाई, धेरै अभिव्यक्तिहरू पनि हामी हेर्छौँ सुन्छौँ यहाँका, त्यस कारणले जति तस्बिरहरू देखाउँछु प्रायः चिन्नुहुन्छ होला। तथापि केही हामीले सङ्कलन गरेका छौँ, केही नेताहरूको तस्बिर छ, कतिको चिन्नुहुँदो रहेछ एकचोटि प्रयास गर्नुहोस् न।
रोगी
रोगी,
दारी सारी भने त रोगी मान्छे त भनेर त्यही त हो।
दाढी पार्ने सबै रोगी हुँदैन नि दाइ।
त्यही अहिलेको केही उपराष्ट्रपति भन्ने हो कि के छ त्यसै रोगी यसै के कामै छैन केही कामको, त्यसै त भत्ता खुवाउनु आफ्नो मान्छे पाल्दै हो कि के छ,
ए कामै छैन।
युज नथिङ,
नाम थाहा छ दाइ?
थाहा छैन के काम नाम थाहा भएर के कुन छ देशको निम्ति के गरे मान्छेको नामहरू थाहा पाउनु पर्ने
उपराष्ट्रपति रामसहाय प्रसाद यादव,
खै होला। नाम भन्दा राम भन्दैमा राम हुनु पऱ्यो नि त। त्यो हाम्रो के जाति यो काण्ड भन्छ नि, यो महाकाली काण्डमा एउटा बिरामी परे बेला अर्कोलाई यसो साइन गरेर अनि त्यो महाकाली काण्ड मिलाइदिने मान्छे
उहाँको पनि नाम थाहा छैन।
खै त्यो घिमिरे सिमिरे के भन्छन् क्यारे त्यो
देवराज घिमिरे।
खै के होला, ए हो मान्छे चाहिँ देव रहेछ नाम चाहिँ काम गर्नु पऱ्यो नि, देव जस्तो नाम मात्रै दिँदैन के गर्नु।
अहिले के हुनुहुन्छ थाहा छ नि?
के सभामुख कि के भन्छ नि, एउटा कानमा एउटा हल्ला गर्ने ठाउँ छ त्यही नाइके हो कि के हो के अरे, उपसभामुख होइन, इन्दिरा के जाति होइन। पहिला त समाजसेवी के गर्नुहुन्थ्यो उहाँले, अब अहिले चाहिँ उहाँ त्यहाँ जानुभएको छ, त्यो ठाउँमा उहाँलाई पुऱ्याइदिनु भएको छ। छोड्नुहोस् भने नानी, मैले भने मान्नुहुन्छ भने तपाईँहरू जस्तो मान्छेको लागि त्यो ठाउँ होइन, that is not for you, तपाईँको आफ्नै पुरानै पोलिटिक्स। खै को नि चिन्दिनँ म त,
निर्वाचन आयुक्त
त्यो दिनेश थपलिया भन्ने जस्तै लाग्छ, तर खै थाहा छैन मलाई।
हो, चिनेर पनि नचिन्नु भएको जस्तो गर्नुभएको।
चिनेर के फाइदा भयो उहाँले? के यो हो तपाईँको निर्वाचन आयोगका मान्छे त
निर्वाचन त स्वतन्त्र धाँधली रहित गराउनु हो भने कत्रो उहाँलाई
घर त्यो स्याङ्जामा चाहिँ मान्छे मरेको मान्छे बाहिर गएको मान्छेमा भोट खसेपछि भोट खसिसक्यो अब छोडिदिनुहोस् भने उहाँले होइन, अनि त्यसलाई निष्पक्ष भन्छ। पार्टीको मान्छेको अन्डर बसेर एमालेको उसमा बसेर सांसद गरेर हुन्छ, त्यसलाई त म भन्छु हेर्नुहोस् अहिले त मलाई यो सबै चुनावमा उहाँहरूले नै गर्दाखेरि सबै यो भएको छ, किनभने त्यहाँ कति भोट यतको खेल गर्ने कति के गर्ने सबै निर्वाचन आयोगको मान्छेको थाहा हुन्छ। नत्र भने हाम्रो प्रचण्डले गोर्खाबाट जित्नुपर्ने आधार के त के हो त्यो? जित्नुपर्ने कारण केही छ? न गोर्खामा गएर उहाँले केही गरेको छ, न केही छ, न गोर्खामा उहाँले किन विकास गर्नुभएको छ, न केही गर्नुभएको छ। उहाँले जहाँ जहाँ भने त्यतै जित्ने भने कसरी हुन्छ त?
जिताएको उहाँलाई
त्यो सबै यो निर्वाचन आयोगको खेल हो क्या।
भनेपछि उहाँकै खेल हो सबै।
त्यसमा त म भन्छु नि, यो देशमा निर्वाचन गराइरहनुको मतलबै छैन कि पैसा खेर फाल्नु मात्र हो। त्यो निर्वाचनमा लाग्ने खर्चले देश निर्माणमा लाग्नुहोस् न, विकासमा लाग्नुहोस् न, धेरै राम्रो हुन्छ। जो जो मान्छे आफ्नो यो हाम्रो यो मन्त्री बन्छ, यो निर्वाचनमा बन्छ, यो यहाँ बन्छ, राख्नुहोस्, यिनीहरू नै हो हुने, अर्को आउने होइनन्। खेल खेल्नुहोस्। त म बाङमा बसेर हो कि मान्छे त भिलेन भिलेन जस्तो छ, चिन्दिनँ म।
प्रधान न्यायाधीश
ए हो, ल राम्रो, उहाँ चाहिँ राम्रै काम गर्नुहुन्छ भन्ने सुनेको छु, आशा गर्छु राम्रै गर्नुहोस्।
नाम थाहा छैन अरे, विशम्बर प्रसाद श्रेष्ठ।
थाहा छैन। ए थाहा छैन। सुनिल शर्मा?
सुनिल शर्मा होइन, मेयर हो उहाँ।
ए मिस्टर हमाल,
हमाल, गोपी हमाल।
गोपी हमाल
केही भन्नु छ उहाँको लागि?
डुइङ गुड। उहाँ त्यस्तो धेरै चाहिँ हाइलाइटमा आउन नचाहने, तर ब्याकमा बसेर राम्रो काम गर्नुभएको छ भने मैले सुनेको छु, तर उहाँले भन्दै हिँड्नु भएको छैन, त्यति त्यो खेर पनि छैन, त्यो राम्रो हो। उयो हाम्रो एउटा धर्ममा भन्छ नि, दाहिने हातले दान गरेको बायाँ हातले थाहा नपाओस् भन्छ नि, त्यस्तै गर्दै चेष्टा गर्दै हुनुहुन्छ।
त्यो देब्रे हातले पनि थाहा हुन्न।
गुड। चिरीबाबु पाटनको मेयर,
पाटनको मेयर,
काठमाडौँको उपमेयर
उपमेयर नाम
सुनिता,
डङ्गोल
यी त यो धर्म प्रचार के गर्दै हिँड्नुहुन्छ नि होइन, त्यो राम्ररी हुनुहुन्छ उहाँ।
हो हो
उहाँले चाहिँ बिहा गरेर डिभोर्स भइसकेपछि अनि त्यसपछि धर्ममा लाग्यो भन्ने सुनेको थिएँ मैले, तर नाम चाहिँ मैले भन्न सकिनँ।
हो।
माताश्री हो। नमस्ते।
Radhika Dasi
Real heroes of this country,
real hero,
उहाँहरू चाहिँ हिरो हो कि, अरू चाहिँ नक्कली हिरो हुन्, फिल्मको पर्दा मात्र गर्ने, तर मान्छे बचाउँदै राष्ट्रको नाम राख्दै विदेश नगएर आफ्नै राष्ट्रमा सेवा गरेर बस्ने हिरो।
दर्शकहरूलाई चिनाइदिनु न नाम।
डाक्टर कोइराला, भगवान कोइराला, नाम पनि भगवान, काम पनि कोइराला,
डाक्टर भगवान कोइराला, काम पनि भगवान। अघि नेताहरूलाई जसरी भन्नुभयो नाम मात्रै भएर भएन, यो हुनु पऱ्यो नि भन्नुभयो, जस्तै उहाँ जस्तो नाम त्यस्तै काम।
त्यस्तै काम, भगवान जस्तै नाम अनुसार काम गरिरहनु भएको छ।
यो एकदमै राम्रो, सबै प्रायः प्रायः सबैलाई चिन्नुभयो, मलाई थाहा थियो यहाँले चिन्नुहुन्छ भन्ने नै। र हाम्रो अब अन्तिम एउटा सेगमेन्ट छ,
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45मा।
दाइले पहिला खेलिसक्नु भएको छ र पहिला जसरी खेल्नु भएको छ त्यही अनुसारको आज पनि खेल्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। पहिला भन्ने बित्तिकै ढ्याक ढ्याके नाम छान्नु भएको थियो, आज पनि ढ्याक ढ्याके नाम छान्नुहुन्छ भन्ने मैले आशा राखिदिएको छु।
कोसिस गर्छु।
सुरुमै मनोज गजुरेल कि प्रदीप भट्टराई?
मनोज गजुरेल,
मनोज गजुरेल। मदन कृष्ण श्रेष्ठ कि हरिवंश आचार्य?
हरिवंश आचार्य,
हरिवंश आचार्य। भुवन केसी कि राज हमाल?
भुवन केसी,
भुवन केसी। राजा महेन्द्र कि राजा त्रिभुवन?
राजा महेन्द्र,
राजा महेन्द्र। अनमोल केसी कि प्रदीप खड्का?
प्रदीप खड्का,
प्रदीप खड्का। रमा थपलिया कि वसुन्धरा भूषाल?
वसुन्धरा भूषाल,
वसुन्धरा भूषाल।
के के अधिकारी कि रिचा शर्मा?
के के अधिकारी?
के के अधिकारी। केदार घिमिरे माग्ने बुढा कि सीताराम कटेल धुर्मुस?
केदार घिमिरे।
केदार घिमिरे। गगन थापा कि रवि लामिछाने?
गगन थापा।
गगन थापा। सुमन कार्की कि भरतमणि पौडेल?
भरतमणि पौडेल।
वाह, आजसम्म हाम्रो यो सोको जति पनि पाहुना आउनुभयो आजसम्म यसरी एउटै ठक्क छानिदिने दाइ पहिलो। एकदमै धेरै धेरै धन्यवाद दाइ यहाँलाई।
Thank you.
डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
अब हाम्रो अन्तमा चाहिँ एउटा जनहितमा जारी प्रश्न छ। यो चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस गराउने उद्देश्यले यो सेगमेन्ट राखिएको हो र यसलाई काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुरको नाला रोड ताथलीमा रहेको छ उसले प्रायोजन गरेको र दाइलाई जानकारी गराउँ कि यो हस्पिटलले चाहिँ हाम्रा कलाकर्मीहरूलाई, चाहे त्यो चलचित्रका हुन् चाहे गीत सङ्गीतका, उहाँलाई कुनै पनि क्यान्सर सम्बन्धी केही त्यस्तो बिरामी पर्नुभयो भनेदेखि विपन्न हुनुहुन्छ भने निःशुल्क र अलिकति सम्पन्न हुनुहुन्छ भने अलिकति सहुलियत दरमा चाहिँ सुविधा दिने भनेर एउटा प्रतिबद्धतामा चाहिँ हस्ताक्षर गरेको छ यो हस्पिटलले। प्रश्न यस्तो छ, कस्तो मानिसलाई क्यान्सरको जोखिम हुन्छ? 1, घरमा कसैलाई क्यान्सर छ भने वंशानुगत। 2, मोटोपन भएको मान्छेलाई। 3, नियमित व्यायाम नगर्ने मानिसलाई। 4, माथिका सबै।
माथिका सबै।
माथिका सबै यही छ। र यसमा के भनाइ कि दाइको केही
होइन, त्यो वंशानुगत जाने यसको धेरै चान्सेसहरू छ है। अनि धेरै मोटो मान्छे त्यस्तो हुने, एक्सर्साइज नगर्ने, यो सबै यस कारणहरू हुन्। तर वंशानुगत चाहिँ क्यान्सरमा धेरैको हुन्छ। त्यसले गर्दा मेरो वंशमा छ भने त्यसले पहिल्यै प्रिकसन लिएर त्यसलाई चाहिँ गर्नुपर्छ।
सही उत्तर दिनुभएको छ। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोको रूपमा सम्मान गरेको
अवेरनेस हिरो, भेरी गुड हो। यस्तो चाहिँ पाउँदा चाहिँ खुसी लाग्छ। बरु हामीले चाहिँ उहाँहरूको लागि यो क्यान्सरको विषयमा चाहिँ केही यस्ता टेलिफिल्महरू बनाएर समाजमा चाहिँ होइन, एउटा क्यान्सरबाट कसरी सर्भाइभ हुने, क्यान्सर पीडितहरू कस्तो कस्ता हुन्छन्, घरमा कस्तो गर्छ, त्यस्तो अनुसार सबभन्दा पहिला मैले एउटा क्यान्सरको लागि भनेर हाम्रो कर्ण शाक्यजीले भनेर मैले एउटा टेलिफिल्म बनाएको थिएँ, दोषीको भन्नेमा थियो है, त्यो तेस्रो भाग हो के थियो त्यो दोषीको, त्योबाट त्यसपछि अनि कर्ण शाक्यजीले सुरु गर्नुभएको सिगरेटमा ट्याक्स भनेर, अनि क्यान्सर हस्पिटल बनाउनु भयो नि।
हो। के नाम थियो? दोषीको।
पहिले त म र मिथिला शर्माले हामीले खेलेको थियो।
हो,
त्यो बेलामा अरू अरू बेला मान्छेलाई हँसाउन सफल थियो भने त्यो बेला मैले रुवाउन सफल भएको थिएँ।
रङ, वाह, बहुत राम्रो। यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो एउटा सानो उपहार पनि छ यहाँलाई।
यो चाहिँ के क्यान्सरको औषधि त होइन नि।
होइन, यो त्यतिकै उपहार छ।
म चाहिँ के चाहन्छु भने क्यान्सर अस्पताललाई म के एउटा चाहन्छु भने क्यान्सर अस्पताल नेपालमा खाली भएको हुनु त्यो चाहन्छु।
यो चाहिँ हाम्रो title sponsor current hot and spicy नुडल्सको तर्फबाट यहाँलाई।
ओहो ल, thank you ल, यो पनि।
श्रीकेश तेल, जडीबुटीको तेल।
अनि मेरो तालखुइले चाहिँ भने थाहा छ कि उम्रिन्छ त यो लाएर। ल
थाहा छैन, कम्पनीको मान्यता चाहिँ उम्रिन्छ, झर्न दिँदैन भने त दाइको त अलरेडी झरिसकेको छ।
ल ल, अलिअलि कि पुरै झरेको छ, म ढाँट्नै पर्दैन, यो यति नै भएको छ नि, यसले ल उमारिदिन्छ कि।
यो नयाँ प्रडक्ट जोडिएको छ, नन्दिनी अर्ग्यानिक। यो चाहिँ कस्मेटिक प्रडक्ट हो र यसको मान्यता के छ भने अर्ग्यानिक लेखेको छ। अब केही केमिकल छ अरे, तर एकदमै कम मात्रामा केमिकल प्रयोग गरेको यो चाहिँ ब्युटी प्रडक्टहरू हो।
यो कसलाई, गर्लफ्रेन्डलाई कि श्रीमतीलाई?
यो तपाईँलाई नै, यो तपाईँले लगाए पनि हुन्छ, श्रीमती यो चाहिँ लेडिजको लागि पनि केही छ र केही जेन्ट्सका लागि छ, जस्तो सनब्लकहरू छ।
म त के लाउनु परेर। ए मेल ए मेल फिमेल दुइटैलाई thank you very much. ल धेरै धेरै धन्यवाद।
नन्दिनी अर्ग्यानिक। यो चाहिँ स्पार्क कारको तर्फबाट यहाँलाई। यो चाहिँ कहिलेकाहीँ बाहिर जाँदाखेरि घरबाट एयरपोर्टसम्म, एयरपोर्टदेखि घरसम्म पिकअप ड्रपको एकपटकलाई निःशुल्क सर्भिस।
एकचोटि मात्रै?
हजुर, यो चाहिँ सधैँभरि दिए हुन्थ्यो।
ए यो त सधैँ दियो भने नि। अनि के कसरी खबर कसरी गर्ने?
त्यहाँ छ, त्यहाँ नम्बर छ।
यो नम्बर छ, यो नम्बर दिएर पनि उहाँले एकतालि मात्रै सधैँ दिनुहुन्छ, सधैँ दियो हुन्थ्यो नि।
हजुर, एकतालि हुन्छ।
यो कारै दिए पनि हुन्थ्यो एउटा।
यो अर्को तेल पनि जोडिएको छ हामीसँग, श्री आरोग्य मालिस तेल। यो चाहिँ दुखेको निको पार्छ भन्ने मान्यता छ यसको, दुखेकोमा मालिस गर्ने।
ए दुखेको मालिस कसले गरिदिने? मालिस गर्ने पनि पठाउनु पऱ्यो नि।
श्रीकेश तेलकै तर्फबाट यहाँलाई कप पनि एउटा।
कसो ग्लास दिएर पठाएन, कपै।
अब धेरै कुरा बाँकी थियो, समय अभावले हामी धेरै कुराहरू छुट्यो। फेरि अब तेस्रो भागमा, तेस्रो सिजनमा हामी कुरा गर्ने नै छौँ। तैपनि यो कुरा अझै मलाई गर्न मन थियो भन्ने छ भने प्लेटफर्म दिएको छ।
होइन, अब मलाई अरू त खासै के गर्नु छैन। अब पनि म एउटै कुरो म भन्छु, हाम्रा नेपाली नागरिकहरूलाई हामी नेपाली नागरिक बन्नु है। अब धेरै ढिलो भइसक्यो।
हामी एमाले, माले, कङ्ग्रेस यो भनेर हिँड्यौँ। नेपाली नागरिक कहिले बन्ने? नेपाली नागरिक बन्नुहोस्।
हस् दाइ, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद यति बेलाको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपिएन एचडी पनि हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद, लोकेसन प्रोभाइड गरिदिएकोमा। भिजिट गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.